विनियोजन अनुपात विगतको निरन्तरतामा आधारित छन्। सामाजिक रूपान्तरण, रोजगारी सिर्जना र समावेशी न्यायका दृष्टिले भने यो बजेटले केही पक्षमा पुनर्विचार गर्न जरुरी देख्दछु र केही सुझावका बुँदाहरू प्रस्तुत गर्न अनुमति पनि चाहन्छु। कमा सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य र मातृभाषा संस्कृति प्रवर्धनमा थप ध्यान दिन आग्रह गर्दछु। विशेष गरेर सामुदायिक विद्यालय, सहरी स्वास्थ्य सेवा, महिला, दलित, जनजातिमुखी लक्षित कार्यक्रमहरू थप प्रभावकारी बनाउनु पर्नेमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। महानगर क्षेत्रमा रहेका आदिवासी स्ववासीहरूको भूमि सम्बन्धी समस्या साथै अव्यवस्थित बसोबास गर्ने र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको लागि पनि कार्ययोजना बनाउन माग गर्दछु। त्यसै गरेर रोजगारी र सिर्जना श्रममूलक कार्यक्रमको सुदृढीकरण सम्बन्धमा पनि एक वडा एक उद्यम कार्यक्रम स्वागतयोग्य छ, तर यसमा केवल नारामै सीमित नभई बजेटको कम्तीमा 10% रोजगारी र उत्पादनमुखी क्षेत्रमा छुट्याइनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसै गरेर सहकारी, युवा उद्यम, सहरी कृषि र फोहोर प्रशोधनमूलक परियोजनामा कार्ययोजना सहितको लगानी हुनुपर्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। र पारदर्शी खर्च र बजेटको प्रभावकारिता कार्यान्वयनको सन्दर्भमा बजेट कार्यान्वयनमा 52.13% मात्र प्रगति हुनु, पुँजीगत खर्चको 44% 72मा मात्र सीमित हुनु गम्भीर चिन्ताको विषय हो। पारदर्शी खर्च र बजेटको प्रभावकारी कार्यान्वयन गर्न र सूचना प्रविधिको प्रयोग, नागरिक सहभागिता, वित्तीय अनुशासन, कानुनी कडाई र डिजिटल कारोबार र परिणाममूलक मूल्याङ्कन अनिवार्य छन्। यसले सार्वजनिक स्रोतको सदुपयोग, भ्रष्टाचार नियन्त्रण, नागरिक सन्तुष्टि र समावेशी सुशासनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने पनि ठान्दछु। यसर्थ हरेक योजना र ठेक्का प्रक्रियामा नागरिक अनुगमन समिति गठन गर्न जरुरी छ। मासिक खर्च विवरण सार्वजनिक गर्ने प्रबन्ध पनि हुनुपर्छ भन्ने पनि माग गर्दछु। बिचौलिया, कमिसन, दोहोरो ठेक्का जस्ता व्यथिति अन्त्य गर्ने सङ्कल्प बजेटमा देखिनुपर्छ भन्ने कुरामा पनि म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आदिवासी जनजाति तथा स्थानीय संस्कृति र सम्पदाको संरक्षण सम्बन्धी काठमाडौँ महानगर स्वाभाविक रूपमा नेवार समुदायको ऐतिहासिक नगर हो। त्यसैले गुठी, बाहा, बही, तीर्थ, जात्रा, मन्दिर, स्तूपा, चैत्य, बाजाघर, नेपाल भाषा लगायत सांस्कृतिक सम्पदामा बजेटको स्पष्ट विनियोजन आवश्यक देखेकी छु। यस सम्बन्धी व्यवस्था परम्परागत देखियो। सम्पदा संरक्षणको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 9 मा व्यवस्था भए मुताबिक सांस्कृतिक संरक्षण क्षेत्रमा पनि नीति बनाउन कार्यदल गठन गरियोस् भन्ने पनि सुझाव राख्न चाहन्छु। सम्पदाको पुनर्निर्माण महानगरको दायित्व हो नै, साथै सम्पदामाथिको अतिक्रमण विरुद्ध संरक्षक भूमिका निर्वाह गर्न महानगरले रणनीतिक कार्ययोजना यसै आर्थिक वर्षदेखि बनाउन सुरु गर्न पनि म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर राजस्व असुलीमा जनमैत्री दृष्टिकोण सम्बन्धमा करका शीर्षकहरूमा गरिएको छुट स्वागतयोग्य छ, तर बहाल, व्यवसाय, पार्किङ, फोहोर कर जस्ता मुद्दामा समन्वय, संवाद र सचेतनालाई आधार बनाई कार्यान्वयन गर्नुपर्दछ। करदाताको विश्वास जित्ने प्रणाली विकास गरौँ, दण्डमुखी होइन संवादमुखी शासन होस् भन्ने पनि आफ्नो धारणा राख्न चाहन्छु। सभा अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाको यो बजेटले राम्रो थालनी गरेको भए तापनि अझ जनमुखी, उत्पादनमुखी, समावेशी र सुशासनमूलक बनाउन सकिने प्रशस्त सम्भावना पनि मैले देखेको छु। यस पक्षमा विचार गरियोस् भनी आग्रह पनि गर्न चाहन्छु र यो बजेट नीति र कार्यान्वयनमा म र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट सक्रिय सहभागिता रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र अन्तमा लगभग सातौं महिनासम्मको एउटा सङ्कटको घडीबाट महानगरपालिकालाई अनिर्णयको बन्दीबाट मुक्त गराउनको निमित्त प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सिङ्गो जनप्रतिनिधिहरूको जुन भूमिका छ त्यो स्वागतयोग्य छ र यसका निमित्त पनि मेरो पार्टी र मैले व्यक्तिगत रूपमा उहाँहरू सबैलाई प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक धन्यवाद सहित कृतज्ञता पनि प्रकट गर्न चाहन्छु।
अहिले हामी समग्र काठमाडौँ महानगरपालिकामा दल विशेष होइन, जनताको जनप्रतिनिधिको हिसाबले दलगत भन्दा संस्थागत हितमा हाम्रो ध्यान पुग्न जरुरी छ र संस्थागत हित र संरक्षणका निमित्त हाम्रो एकता, समन्वय, सहकार्य र सहअस्तित्व समान ढङ्गले सबैको स्वीकार्न पनि जरुरी छ। त्यस कारणले पनि मैले अन्तमा मेरो तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट जसरी यो 7 महिनामा जुन सङ्कट आइपर्यो, यो सङ्कटको भागीदार यस नगरमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, समाजवादी, स्वतन्त्र लगायत मेरो पार्टीको हिस्सामा त्यसको भाग कति पर्ने हो त्यो पनि म जिम्मा लिन तयार छु। त्यस कारणले गर्दाखेरि पनि आगामी दिनमा हामीले जसरी एउटा सहकारी सहअस्तित्व र समन्वयका रूपमा हामी अगाडि बढिरहेका छौँ, यसलाई निरन्तरता दिन पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।